नमस्कार मित्र, आज म तपाईलाई भुलेर पनि दूधसँग निम्न कुराहरू खानु हुँदैन, खाएको खण्डमा हाम्रो मानव शरीरलाई धेरैभन्दा धेरै नोक्सानी पुर्याउँछ भन्ने बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यस बारेमा सबै कुराहरू जान्नको लागि तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। मानव स्वास्थ्यको लागि दुध अमृत सरह मानिन्छ, तर यही दुधलाई मिलाएर खान जानेन भने विष बराबर हुन सक्छ। हाम्रो शरीरको लागि दुधमा भएको क्याल्सियम, म्याग्नेसियम र भिटामिनले हड्डीलाई बलियो बनाउँछ, तर हामीले दुधसँग गलत तरिकाले खानेकुरा खायौँ भने त्यो विषको काम गर्दछ र शरीरलाई हानि नोक्सानी पुर्याउँछ। हामीले दुधसँग के के कुरा एकैसाथ खानु हुँदैन, यसको बारेमा अब चर्चा गरौँ। हामीले सुन्तला, अङ्गुर र कागती दुध पिउने बित्तिकै खानु हुँदैन। यी खानेकुरा पेटमा गएर अम्लीय पदार्थले दुधलाई फटाइदिन्छ र पेटमा गएर विषालु पदार्थ उत्पन्न हुन्छ र धेरैभन्दा धेरै समस्या आउँछ। अनि शरीरमा यसले गर्दा रुगाखोकी, कफ, एलर्जीको समस्या आउँछ। मासु र दुध दुवै खानेकुरा भारी पदार्थ हुन् र यी खानेकुरा एकैचोटि खायो भने हाम्रो शरीरमा पोषण तत्त्व बढी हुन्छ र पचाउन गाह्रो हुन्छ। शरीरको पाचन क्रिया बिग्रेर एसिडिटीको समस्या आउँछ। माछा र दुध सँगै खाँदा पेटमा अम्ल उत्पन्न हुन्छ र खाना नपच्ने, पेट दुख्ने समस्या आउँदछ। र नुन, दूधसँग कुनै पनि नुनिलो खानेकुरा खानु हुँदैन। यसको तत्काल असर नदेखिए तापनि धेरै समयपछि यसले गर्दा शरीरमा सेता दागहरू हाम्रो शरीरमा देखिन थाल्छन्। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर म यहाँहरू समक्ष फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। तपाईँलाई चाहिएको सामग्री पनि पाउन सक्नुहुनेछ र यहाँहरूको जीवन सुखमय रहोस्। हस्त नमस्ते।